नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहितको प्रतिनिधि मण्डल अहिले भारत भ्रमणमा रहेको छ। भारतमा रासपा सभापति रवि लामिछानेलाई भारतीय जनता पार्टी मात्र होइन, भारतीय सरकारले समेत भव्य स्वागत गरेको छ। भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीन, केन्द्रीय गृहमन्त्री अमित शाह लगायतका भारतका राजनैतिक नेताहरू, भनौँ न विशेष गरेर बीजेपीका नेता र भारत सरकारका मन्त्रीहरूले मात्र होइन, प्रधानमन्त्री स्वयं नरेन्द्र मोदीले समेत उनलाई स्वागत गरेका छन् भन्नु पर्यो। भेटघाट भएको छ। नयाँ दिल्लीमा रासपा सभापति र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बीच आज भेटघाट भएको छ र यो भेटघाटका विषयमा थुप्रै चर्चा परिचर्चा पनि भएका छन्। लामो समयदेखिको सीमाको समस्या पनि हल गर्ने एउटा वातावरण बनाएर रासपा सभापति रवि लामिछाने आउन सके भने अझ त्यो फलदायी हुनेछ र अरू पनि भारत र नेपालबीच रहेका जति पनि सम्बन्ध छन् ती सबै सम्बन्धलाई अझ सुदृढ गर्नुपर्छ भन्ने पनि भनाइहरू आएका छन्। यसै सन्दर्भमा मैले रासपा सभापति रवि लामिछानेको भारत भ्रमण सँगसँगै नरेन्द्र मोदीसँगको भेटको विषयमा एउटा संक्षिप्त जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमणको क्रममा बुधबार नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री मोदीको सरकारी निवास लोक कल्याण मार्गमा भएको यस उच्च स्तरीय भेटवार्तालाई दुवै देशबीचको सम्बन्धमा एक नयाँ आयामको रूपमा समेत हेरिएको छ। भेटवार्तामा रवि लामिछानेको साथमा उनकी पत्नी निकिता पौडेल, रासपाका सहमहामन्त्री विपिन कुमार आचार्य र पार्टी सचिवालय सदस्य दीपक बोहरा लगायतको प्रतिनिधिमण्डल सहभागी थियो। भारतीय पक्षबाट राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसएका अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशंकर र भारतीय विदेश सचिव विक्रम मिश्रीको पनि उपस्थिति रहेको थियो, जसले भेटको रणनैतिक महत्त्वलाई पनि पुष्टि गर्दछ। लामिछानेसँगको भेटवार्तापछि भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत आफ्नो खुसी व्यक्त गरेका छन्। उनले नेपाली भाषामा एउटा भावनात्मक सन्देश पोस्ट गर्दै मिलेर काम गर्ने लामिछानेको चाहनामा पूर्ण सहमति जनाएका छन्। मोदीले लेखेका छन्, एक साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने उहाँको चाहनालाई म स्वागत गर्दछु र त्यसमा म पूर्ण सहमत छु। दुई देशबीचको विशिष्ट एवं बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउने नयाँ सरकारसँग सहकार्य गर्न भारत उत्सुक रहेको मोदीले उल्लेख गरेका छन्। हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको साझेदार हो र हामी दुई देशबीचको विशिष्ट एवं बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक छौँ, मोदीले भनेका छन्। यसअघि रवि लामिछानेले मङ्गलबार सत्तारूढ भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीन, विदेश मन्त्री एस जयशंकर, गृहमन्त्री अमित शाह लगायतका वरिष्ठ नेताहरूसँग पनि भेट गरिसकेका छन्। लामिछाने नेतृत्वको यो भ्रमणलाई रासपाको अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरण गर्ने महत्त्वपूर्ण कदम पनि मानिएको छ। उनी जेठ 18 गते भारत भ्रमणमा गएका थिए र उनी जेठ 22 गते नेपाल फर्किने कार्यतालिका रहेको छ। दिल्लीको राजनैतिक वृत्तमा यो भ्रमणले नेपालको नयाँ राजनैतिक शक्तिको भूमिकालाई नयाँ ढङ्गले स्थापित गरेको चर्चा पनि छ। फेरि पनि के हो भने रासपाका सभापति रवि लामिछानेको यो भ्रमणले देशको पनि प्रतिनिधित्व गर्दछ, किनकि लामिछाने स्वयं सत्तारूढ पार्टीका सभापति हुन् र भारतमा उनको भव्य स्वागत भयो। भव्य स्वागत सँगसँगै उनले प्रधानमन्त्री मोदीसँग समेत भेटेका छन्, भेटवार्ता भएको छ र मोदीले सकारात्मक एउटा अभिव्यक्ति पनि दिएका छन्, सहकार्य गर्दै अगाडि बढ्ने। र यसले यो भेटले नेपाल र भारतबीचको सदियौंको यो सम्बन्धलाई थप घनिष्ठ र प्रगाढ बनाउन सक्नुपर्छ र आगामी दिनमा रासपा सरकार र भारतीय सरकार, भारत सरकार भनौँ न, नेपाल सरकार र भारत सरकार बीच एउटा मैत्रीपूर्ण सम्बन्ध हुनुपर्छ, जसले दुवै देशको हित र दुवै देशका जनताको हित गर्न सकोस्।